पानी भयो नि गोबर। माटो त माटो हाल्नुपर्छ, त्यो त माटो।
ए माटो।
दिनभरि लिप्यौँ अनि साँझ चाहिँ घाँस गोड्न पर्ने भयो, किनकि यता तोरी छर्ने भने हामी बारीमा, अनि त्यही भएर हामी चाहिँ म चाहिँ रेडी बनाइसकेँ चटपटी। अब हामी चाहिँ खान्छौँ ल। कस्तो छ देख्दा चाहिँ मिठो मिठो जस्तो देखिन्छ। Hello everyone, welcome welcome back to my channel. I hope सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै नै छु। सो आज चाहिँ म हजुरमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु after long time. अनि हजुरले चाहिँ मलाई कहिले आउँछ कहिले आउँछ भनिराख्नु भयो। म चाहिँ आज लिएर आएको छु हजुरमा, लास्टसम्म हेरिदिनु होला। अनि म चाहिँ आज हाम्रो चाहिँ यता घरमा लिप्दैछौँ। अनि जमरा राख्ने आज चाहिँ हामी हिजो सही भने जमरा राख्ने, लिप्ने चोखो गराउने हिजो, तर हामी चाहिँ बारीको काम सके, बारीको काम उठेको भएर चाहिँ मकै भाँच्ने काट्नको काटेर सकिन्छ चाहिँ। अनि आज चाहिँ हामी लिप्दैछौँ। त्यही हो, लास्टसम्म हेरिदिनु होला। म चाहिँ अझै देखाउने छु यताउति कामहरू, लास्टसम्म हेरिदिनु होला। हामी चाहिँ यसो हेर्दैछौँ, यता कति फोहोर भए, यस्तो फोहोर छ भए माथि हेर्दिनुहरू जङ्गलहरू फालेर यस्तो हामी चाहिँ यसो हेर्दैछौँ ल। अहिले यस्तो ट्याक्क लाएर यस्तो राम्रोसँग देखाउँछौँ दामी पाराले। यो पोहोर लिप्या हो, अहिले चाहिँ वर्षको लिप्छौँ हामी चाहिँ। यस्तो माथि ऊ कमेरो लगाएर त्यही हो guys, हेर्दै गर्नु। यहाँ चाहिँ खाना पाकिरहेको छ, हामी चाहिँ स्याहार्दैछौँ। चाहिँ माटो भिजाइसक्यो रातिबाट चाहिँ सेतो कमेरो अफेलो कमेरो।
भएको होइन। देखा छिस् मिना, देखा छैन के अरे, देखाइरहेछु त्यसलाई। आयो लाइन गरेर फेरि गइयो।
कस्तो बिहानदेखि 7-5 रुपियाँ बनाएर लाइन आउनु जाने।
त्यो र्याकेर सारेर उ गर्ने हो, के गरेर सार्ने?
चाहिँ यहाँ भान्सा कोठा उहरूमा सफा गर्दैछौँ लिप्नको लागि। यस्तो धुलो धुलो मुखमा कस्तो गराइसक्यो। So guys, म चाहिँ यहाँ माटोहरू यस्तो मोल्दैछु। हामी चाहिँ अहिले लिप्दैछौँ होइन। अनि त्यो यतापट्टि सफा, यता सफा गरिसक्यौँ अघि नै चाहिँ। अब हेर्नु ल लास्टसम्म हामी चाहिँ लिप्दैछौँ। अनि यहाँ के अरे, यो माथि चढेर लिप्नु पर्छ माथि चाहिँ। अनि त्यही भएर उता देखा कि माथि चढेर लिप्नु पर्छ नि, त्यही भएर ऊ भर्याङ गएछिन् बुहारी चाहिँ। हामी चाहिँ यहाँ लिप्दैछौँ। अहिले यस्तो छ, अहिले यो देखाइदिन्छु यति दामी मिलाएर। अनि हामी चाहिँ जताकतै दसैँहरू छाइसक्यो। अनि अहिले चाहिँ सबैजनाले लिप्दै हुनुहुन्छ होला आफ्नो घरहरू। हामी पनि आफ्नो घर लिप्दैछौँ। अनि हजुरहरूले चाहिँ जमरा राखिसक्नु भयो होला। हामी चाहिँ आज लिपेर बल्ल राख्ने भनेर सोच्यौँ भने राख्ने हो। हिजो चाहिँ हामी सही भने त हिजो हामी राख्ने भएको थियौँ जमरा, तर हिजो चाहिँ बारीको काम परेकोले, मैले अघि भनिसकेँ हजुरलाई, बारीको काम परेकोले हामी चाहिँ बारीमा कामहरू सकेर चाहिँ बल्ल आज लिप्दैछौँ हामी चाहिँ। लास्टसम्म हेरिदिनु होला, म चाहिँ यता देखाउँछु हजुरलाई कस्तो के हुन्छ भनेर। हेरिदिनु होला, कस्तो लिपेर कस्तो देखिन्छ घर, लास्टसम्म हेरिदिएर।
मैले चाहिँ यहाँ चाहिँ line गयो जस्तो भयो। Final हामी चाहिँ भित्रको लिपिसक्यौँ। यतातिर टक्क लाएर कस्तो दामी भयो लिपेर चाहिँ। अब चाहिँ हामी बाहिर लिप्ने त्यति रातमा लाएर गर के अरे
video म यहाँ छु, यहाँ देखा मलाई।
त्यहाँ त देखिएन। यो त पानी भयो नि गोबर। माटोले त माटो हाल्नुपर्छ, त्यो त माटो त।
कुन? ए यार माटो हो।
त्यहाँ
उता यो दिदी उता।
गाइज, हामी चाहिँ लिपेर सक्यौँ अनि सकेर चाहिँ हामी नुहाएर पनि आइसक्यौँ रुममा। अनि अहिले चाहिँ म रुममा आइसकेँ। अनि line पनि नभएर गाह्रो भइसक्यो। 14% छ चार्ज चाहिँ। अनि लाइन गएको नि 2 घन्टा हुन लाग्छ। So guys, म चाहिँ चटपटी बनाउँदैछु ल। हामी चाहिँ थकाइ थकाइ लागेछ अनि भोक पनि लागेछ लिपेर। सो हामी चाहिँ चटपटी बनाउँदैछौँ। हेर्दै म चाहिँ काँक्रा काटेँ अनि त्यसपछि काट्दैछु। अनि प्याज टमाटर छ। अनि म चाहिँ अनि त्यहाँ फेरि आलु उसन्दैछु ग्यासमा। सो त्यही हो, म चाहिँ यहाँ चटपटी बनाउँदैछु। भोक पनि लागेको छ अनि त्यही भएर थकाइ नि यस्तो लागेको छ, भोक पनि लागेको छ। अनि चटपटी खाउँ न त नास्ता भनेर बनाउँदैछु। Finally guys, मैले चारवटै चटपटी बनाइसकेँ। हेर्न सक्नुहुन्छ, त्यस्तो राम्रो त भएन तर खाँदा चाहिँ लास्टै टेस्टी छ ल। अनि धेरै राम्रो नभए पनि हेर्न सक्नुहुन्छ ल। So guys, म चाहिँ रेडी बनाइसकेँ चटपटी। अब हामी चाहिँ खान्छौँ ल। कस्तो छ देख्दा चाहिँ मिठो मिठो जस्तो देखिन्छ नि, कस्तो टेस्टी छ। म त चटपटीवाली बनिसकेँ। म चटपटी भविष्यमा चटपटीवाली बन्छु क्या। चटपटी चटपटी बदाम भयो यतापट्टि गएछ ल गाइज। म चाहिँ बदाम निकाल्दैछु। मलाई चाहिँ चटपटीमा बदामहरू यस्तो लास्ट मनपर्छ कि। खाना आउजाऊ, आइजाऊ कहाँ। म चाहिँ ल खाइ ल guys. कस्तो लाग्छ। So guys, म चाहिँ बारीमा घाँस लिन आएको छु अहिले चाहिँ। अनि आज चाहिँ हामी यस्तो धेरै कामको प्रेसर बढायो कि धेरै दिनभरि लिप्यौँ अनि साँझ चाहिँ घाँस गोड्नु पर्ने भयो, किनकि यता तोरी छर्ने भने हामी बारीमा। अनि त्यही भएर हामी चाहिँ घाँस गोड्न आएको थियौँ। अनि घाँस थुपारेर चाहिँ अब घाँस भारी हाल्नु पर्ने छ guys. So लास्टसम्म हेरिदिनु होला, म चाहिँ हजुरलाई देखाउने छु। रात पनि परिसक्यो अनि म चाहिँ घर जाँदैछु ल। बारी यस्तो भइरह जान्छ, बारी पनि बिग्रिएको छ। त्यही हो गाइस, आजको भिडियो यति नै भयो। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ भनेर अहिले चाहिँ म बिदा लिएँ। बाई।